यो यस्तो छ, मैले चाहिँ अब 15 को 2 मुताबिक, नियम 15 को 2 मुताबिक चाहिँ नि प्रधानमन्त्रीज्यूलाई यहाँ बोलाउनु पर्यो, हामी दुई चार प्रश्न सोध्नु पर्यो, उहाँले यसो चाहिँ नि सम्बोधन पनि गर्नुभएको छैन अहिलेसम्म भनेर माग गर्दै आएको धेरै भयो। र आज पनि त्यही माग हो। अब त्यो गर्न सक्नुहुन्न भने मलाई 31 को 1 प्रयोग गरेर निष्कासन गरिदिनुहोस् भनेर भनेको, त्यो पनि गर्नु भएन अनि आफै निस्केको है।
प्रधानमन्त्री बोलाउँदा देश र जनताको सम्बोधनको लागि नआउने, देश र जनताको प्रश्नको उत्तर नदिने, अनि कसरी चाहिँ यो संसदको सम्बोधन होला त मान्यज्यू?
त्यही भएर मैले भनेको, अब कि त प्रधानमन्त्रीज्यूलाई बोलाउनु पर्यो कि त मलाई निकालिदिनु पर्यो, होइन भने म रुलिङ गर्न सक्दिनँ भनेर तपाईँले नै स्वीकार्नु पर्यो भनेर पनि भने। तेस्रो अप्सन पनि दिएँ, त्यतिखेर पनि अब हाँसी मात्रै राख्नु भएको थियो सबैजना।
अब पर्सि बजेट पास हुँदैछ होइन, यो महत्त्वपूर्ण संसदको बेला यहाँहरू त भकाभक बाहिर निस्किँदै हुनुहुन्छ, बजेटमाथि चाहिँ व्यापक छलफल गर्नुपर्छ भन्नुहुन्छ होला मान्यज्यू।
होइन, बजेट होइन, बजेटको बारेमा त छलफल भइसकेको छ, गरिसक्नु भएको छ, त्यो चिज हो, गरिसक्नु भएको छ, त्यो चिज हो।
भनेको यो संसद
तर विधिको कुरा हो क्या यहाँ चाहिँ, होइन? प्रधानमन्त्री नआइदिने होइन, अनि संसद चाहिँ प्रधानमन्त्रीले नआइसकेपछि चाहिँ संसदको सर्वोच्चता कायम भएन क्या
प्रतिपक्षको भूमिका श्रम संस्कृतिले मात्रै प्रयोग गरे हो।
जनताको। त्यसो त भन्दिनँ म, त्यसो त भन्दिनँ।
तर सशक्त रूपमा चाहिँ श्रम संस्कृति पार्टीलाई मात्रै देखिन्छ।
अब खै त्यो चाहिँ को त के हो तपाईँहरूको मूल्याङ्कन हो त्यो त। अब हामीले चाहिँ, मेरो चाहिँ माग त्यही हो, प्रधानमन्त्री आएर बोल्नु पऱ्यो है, प्रधानमन्त्री आएर बोल्नु पऱ्यो हो त, प्रधानमन्त्री आएर बोल्नु पऱ्यो।
प्रधानमन्त्रीले तपाईँको उत्तर दिनु पर्यो। प्रधानमन्त्री आएको पहिलो प्रश्न चाहिँ के हुन्छ प्रधानमन्त्रीलाई तपाईँको?
थुप्रै छन्, सीमाको कुरा उठाउँछौँ हामी, सहकारी यो पीडितलाई पैसा जुन दिँदैछ त्यसको कुरा उठाउँछौँ, विदेशी ऋणको कुराहरू किन लिनु परेको भन्ने बारेमा प्रश्नहरू सोध्छौँ होइन, त्यही कुराहरू छन्, थुप्रै अरू पनि कुराहरू छन्। सुकुम्बासी बस्तीमा होइन व्यवस्थापनको योजना नबनाइकन हतार गरेर हठात डोजर चलाउनु पर्ने कारण के हो भन्ने सोध्छौँ। यावत कुराहरू छ। अब गरिबी निवारण कसरी गर्ने होइन, युवा दिन प्रतिदिन झन् धेरै ठुल्ठुलो सङ्ख्यामा चाहिँ मान्छे विदेशिएको देखिन्छ, यो यस्ता थुप्रै कुराहरू छन्।
प्रधानमन्त्री नआएसम्म श्रम संस्कृति पार्टीले प्रधानमन्त्रीको उत्तर नपाएसम्म संसद बहिष्कार गरिरहन्छ।
म त निस्किरहन्छु, कोही रुलिङ पनि गर्नुहुन्न, निस्केर जा भन्नुहुन्छ कि भनेको भन्नु भएन।
19 गतेसम्म तपाईँहरूले पर्खिन नसक्नु भएको हो?
19 गते, 19 गते चाहिँ के हुन्छ
हजुर, 19 गतेसम्म त बोलाउने भनेर हिजो डेटै तोक्नु भएको छ नि।
हो र?
हजुर,
भोलि बोलाइदिए हुन्थ्यो, राम्रो पनि हुन्छ। 14 गते।
अनि फेरि बाहिरतिर यस्तो कुरा आएको छ कि 100 दिन चाहिँ मजाले काम गर्ने, 100 दिनपछि चाहिँ
त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन। कि त त्यो लेख्नु पऱ्यो नि त नियमावलीमा। नियमावलीमा चाहिँ 7 दिनमा आउने भनेर भनेको छ नि, कहाँ 100 दिन भनेर हुन्छ? कटेर कति दिन भइसक्यो अहिले त, 15 दिन भइसक्यो।
आज 100 दिन कुरिँदैन प्रधानमन्त्रीलाई।
अँ, कुरिँदैन। हामी आवाज उठाइरहन्छौँ, यो त सबै कुरा मूल्याङ्कन हुन्छ क्या। प्रधानमन्त्री आएर बोल्ने हो नि त, यो मुख भनेको खाने भात खाने मात्रै हो र? होइन नि त, होइन, बोल्नुपर्छ यता त्यता, त्यति त हुनु पऱ्यो नि, त्यति क्षमता योग्यता हुनुपर्छ क्या प्रधानमन्त्री बन्नको लागि।
के काम हुँदैछ कसो हुँदैछ त भन्नु पर्यो।
सिधा कुरा।
त्यो क्षमता योग्यता प्रधानमन्त्रीमा देखिएन।
देखिएन, देखिएन, देखिएन।
के भन्नुहुन्छ त प्रधानमन्त्रीलाई यहाँबाट?
सभामुखज्यूलाई पनि भने हो मैले, आज मलाई निकालिदिनु आदेश दिनु, त्यो पनि गर्नु भएन, उहाँ पनि देखिएन। त्यस्तो है,
हस्।
तपाईँहरूले भनेको समयमा प्रधानमन्त्री आउनलाई त कम्तीमा 138 सिट चाहिन्छ भन्नुभएको छ नि, के हो?
आउनुपर्छ नि, आउनुपर्छ नि, किन आउनु पर्दैन र? 138 त्यस्तो कुरा नगर्नु न, एकजनाले माग्दा पनि आउनुपर्छ, नियम छ नि त, नियम मान्ने कि नमान्ने भन्ने हो क्या।
हजुर, त्यही भन्नुभयो नि रासोपाको मान्यज्यूले।
त्यस्तो कुरा गरेर हुन्छ नचाहिने कुरा, त्यस्तो कुरा गर्नु हुँदैन। त्यो गलत प्रश्न तपाईँले गर्नुभयो, कसले गरे त्यो प्रश्न?
त्यो प्रश्न रासोपाको मान्यज्यूले भन्नुभएको छ।
प्रश्न।
हेर्नुहोस्।